हर्सेन्स किन जान्ला भन्दाखेरि यहाँनिर विशाल भाइ सबैलाई थाहा छँदै होला अब होइन। विशाल चाहिँ हर्सेन्स बसिछ अहिले होइन।
बसिछ होइन, आज सरे हो।
हाउसमा आज सर हिजो सर 1 गतेदेखि यहाँ छोड्यो होइन। अनि हाउस फापेन दाइ भने त्यो के अरे कबड्डीमा गाउँ त फापेन, मलाई त विरक्त लाग्यो भन्थ्यो, उसलाई हाउस त्यस्तो लाग्यो अरे भनेर हर्सेन्स सऱ्यो केटो। अनि हामी चाहिँ आज उसलाई भेट्न जानु लाग्यो हर्सेन्समा, छुट्टी पनि छ। अनि किन सर्यो भन्दाखेरि चाहिँ रियल रिजन चाहिँ के हो भन्दाखेरि अब उसको वाइफ चाहिँ रिया चाहिँ पढ्ने उता हर्सेन्समा होइन।
रिजन।
अनि त्यसपछि यहाँबाट बिहान 6 बजे जाऊ आऊ होइन, 6-7 घन्टाको पढाइ एकदमै गाह्रो भयो उसलाई पनि। अनि सेकेन्ड कुरा चाहिँ यहाँनिर हाउसमा अब एकदमै के भने कम्पिटिसन छ, जब पाइन्छ नपाइने होइन। तर पनि उसँग उसले 4 दिनको कन्ट्र्याक्टको जागिर चाहिँ पाइसकेको थियो मैले काम गर्ने ठाउँमा होइन। तर पनि अब अरू पनि चाहियो नि त, किनभने 60-61 हजार छ तिर्नुपर्ने फी होइन। अनि त्यसको लागि उसले जब खोज्दै थियो खोज्दै थियो, अनि हर्सेन्समा चाहिँ उसले फुल टाइम काम पनि पायो क्या। अनि त्यो त्यहाँ पुरै त्यस्तो 5 दिनको फुल टाइम काम पाएपछि अनि त्यही भएर it's better to move there होइन। जहाँ आफूलाई राम्रो हुन्छ त्यहीँ जाने हो। अनि त्यसपछि ट्राभलिङ कस्ट बच्यो। अनि बुढीलाई पनि एकदमै बिहान 5 बजे 6 बजे उठ्नु परेन, 8:15मा उठेर हिँडे नि हुन्छ अरे अब। अनि उसको त्यहाँनिर टाइम बच्यो होइन। अनि सबै स्ट्रेस पनि फुल्ली कम भयो होइन। अनि सबै बच्यो क्या। अनि एक्सपेन्सेस पनि बच्यो। अनि ऊ पनि यहाँ काम गर्ने यहाँ आइरहनु परेन, हर्सेन्स बसेर त्यहीँ नजिकै काम पायो होइन। अरू भने त्यही हो, त्यही भएर हामी चाहिँ उसैलाई भेट्न जाँदैछौँ। अनि हामी अनिखेर के अरे के भिआइए हर्सेन्सको भिआइए कलेज पनि हेर्छौँ हामी, त्यहाँ पनि घुम्छौँ।
इङ्ग्लिस, डेनिस।
त्यो बहिनीले घुमाउँछु भने। अनि त्यसपछि रियाले, अनि रियाले ल्याउँदा रियाको तारिफमा केही भन्न मिल्ने शब्दै होइन है, त्यही भएर
को बहिनी? रियाको तारिफ गर नि त एकछिन। तारिफ एउटै
यो चाहिँ सब ट्याक्सीहरू यहाँ पुरै साइकल पार्किङ हो पुरै, यहीभित्र हो ट्रेन स्टेसन। हामी आइसक्यौँ, हामीसँग छ अब ठ्याक्कै 9 minutes to catch the train. हामी चाहिँ सिट रिजर्भ नगरिकन फोकडा बस्नेहरूको चाहिँ यसरी हो, टोइलेटको छेउछाउमा यसरी लाइन बस्ने हो खैती जस्तो। अनि उयो चाहिँ एकदम झन् बिजोगै रहेछ, यो त भइमा बसिछ।
Så ind igen.
हामी आइपुग्यौँ हर्सेन्स स्टेसन। अब यहाँबाट 10 मिनटको हिँडाइमा नै रहेछ विशालको घर। सो हामी हिँडेर जान्छौँ। कुनै टाइममा ऊ त्यो मेचमा भर्खर स्ट्रगलिङ फेज थियो त्यो बेला, कति 1 3 5-6 महिना थियो होला है, 6-7 महिना, 6-7 महिना भएको थियो। अनि ऊ सोल्टी यहाँ हर्सेनसम्म काम गर्न आउँथ्यो आउसबाट दिनकै। अनि एकचोटि राति चाहिँ अब हाम्रो ट्रेन सेन सबै छुट्यो होइन, केही नै छैन घर जानलाई। त्यसपछि हामी यहीँ त्यो मेचमा लडेको। त्यो मेच चाहिँ कस्तो छ भने सट्ट सुत्न मिल्ने मेच होइन क्या, त्यो मेचको चाहिँ त्यहाँ बिचबाट यसरी फलाम राख्दै थियो, त्यो होमलेसहरू कोही पनि नसुतोस् भनेरै गरे अरे क्या त्यस्तो। अनि त्यो चाहिँ यसरी बस्न मात्र मिल्यो, सुत्न मिल्दैन क्या। त्यहाँनिर पुरै जाडो महिनामा पानीले नित्तिकै भिजेको त्यो नि कहानी थियो एउटा।
अनि के गरेको थियो? पन्जा हातमा खुट्टामा लगाएको थियो नि।
पन्जा खदाम लाग्यो नि ठिराएर है
होइन, जुत्ताहरू सब भिजेको थियो नि त, मोजा भिजेको थियो।
यस्तो बिजोग थियो यहाँ है। काम गर्ने ठाउँमै भिजेको थियो, बाहिर आएपछि त्यत्तिकै पानीले हाने। अनि रातभरि यहाँ, त्यसपछि यहाँ एउटा ट्रेन आयो, त्यसपछि हामी आउस गयौँ। आउसमा पनि फेरि त्यहाँको त्यहाँ, किनभने बिहानै गाडी चल्दैन घर जानलाई, बिजोग थियो। वो भी क्या दिन था यार।
भिया कलेज युनिभर्सिटी।
यही रहेछ है, ए ट्रेन स्टेसनको बाहिर भिकार डिके
दिको।
डिको जे सजिलो काम गर्नलाई, काम खोज्नलाई सजिलो चाहिँ भिकार डिकेले त धेरै ठाउँ पठाउँछ अरे, रेमा सेमा सबै ठाउँमा।
कतिजना बस्छ नि यहाँ?
ल हिँड हिँड हिँड। विशालकोमा आएर चाउमिन खान पनि थालिसक्यौँ। आएको चाहिँ भन्नु बिर्सेछ क्या हो, खान थाल्छ।
आउनु लागेको चाहिँ भनेको थियो।
विशालले भर्खर घर किन्नु भएको छ।
भर्खर घर किन्न
अपार्टमेन्ट।
घर किन्नु भएको छ।
साह्रै
6 महिनामा गर कमाइन्छ भने मार्छन्।
दामी छ। अनि कसले भनेर कमाउँदैन भनेर नि
अब मिलाउनु पऱ्यो सामान।
मिलाउनुपर्छ सामान। मिलाउनु भएको छ भर्खर, आज त आज हिजो त सरे मिलाउनु भएको छ, मिलिसकेपछि झन् खतरा हुन्छ।
ल गाइस, तिम्रो ठिक्क हुन्छ,
मैं बैठ जाऊँ इधर इसमें।
उसलाई ठिकै भइहाल्छ नि यहाँ बस्नलाई।
मेरो दिदीको ठिक हो त।
हाँ बैठना है इसको तो।
आप तो सीरियस हो गए।
एक बार देखता हूँ।
ये देखिए ना सीढ़ी।
तिमी बसिरहेको
हाँ भाई साहब
स्टेशन।
Stand park in Horsens.
मतलब beach park means park, beach park.
ये देखो
विनु सस्तोमा बेचिरहेको है कसै कसैले 4000।
आर्मीमा त सिपिआर घरै बस्नु पर्दैन त्यो मुभिङ।
दूर नै जा।
यो सबै के हो यो होइन शङ्काहरू होइन?
तुलसी देऊ न भन्छ।
अब के गर्ने अब
घाम नि छ मुन्नी छ।
ये हमारे दीपक साहब हैं और ये हमें लेके आए हैं सैर करवाने के लिए।
हर्सेन्स में और वो हमारे अब्दुल भाई साहब।
और सन जी।
ल ल नाच त रिया।
नै भयो लाग्ला। उडे उडे।
ल अब हामी लाग्छौँ हर्सेन्स बजारतिर। भाइ साहब हर्सेन्स बजार बन्द हुनलाई 1 मिनट बाँकी छ। त्यही भएर दौडधुप हुँदैछ यहाँ।
एक मिनट होइन, भइसक्यो भइसक्यो।
भइसक्यो नै, त्यो बन्द हुनुभन्दा अगाडि छिर्नुपर्छ। ल छिर्यो छिर्यो।
के रिया बहादुरलाई थाहा थिएन 7 बजी बन्द हुन्छ भन्ने?
धनियाँ हाल्नु त्यहाँबाट धनियाँ हाल्नु त म आउन आउने मेरो पछाडि
कता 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 ल हिँड दौडी दौडी दौडी,
कता थियो?
तिमी दौडिने र म हिँड्ने उस्तै हो। यही हो होइन?
ऊ त्यो पछाडि मेरो हात पुग्दैन।
यो होइन अगाडिको के हो त यो चाहिँ?
खोइ त्यो के को यो
क्युलिङै हो। ए मिसा होला है, टिन्डा त होइन?
यसको त होइन नि।
ल ड्याङ ड्याङ
लियो कसो लियो धनियाँ पनि लियो।
मिल लियो ससुरले। ये क्या ले रहे हैं ये लोग?
प्लास्टिक ल्याउँदैन खुर्सानी।
ये देखते हैं वरना हेर न यो के हो लेसन।
के लहसुन।
अनि मलाई ल्याइदेऊ ल,
दिनुहुन्छ दिनुहुन्छ विश्वासले मात्रै है मैले।
म पैसा दिन्छु भन्नु खोजेँ मैले। 86। Do you know what is this?
So from Pakistan.
Yes.
Yeah, both, you are both from, yeah.
Both from Pakistan. Oh, he's also from Pakistan. Oh, Allah.
वालेकुम, क्या हाल चाल
ओ भाई
अलिकति फेमस फिल
ठीक है?
हमारे फॉलोअर आ रहे हैं।
भाईजान, क्या हाल चाल है?
ओ,
दीपक भाई साहब ये भी आपके फॉलोअर निकल आए हैं।
मैंने उनको बताया, हाँ, मैं यूट्यूब के फॉलोअर हूँ।
इतना मेरा तो सीना यहाँ पे कहाँ हो गया भाई साहब।
चौडा हो गया।
सही है।
हाँ वही तो।
आपको इजी होगी।
हाँ जी, बिल्कुल, हमें इजी होती है। मैं आपकी वो मुझे ज़ुबान नहीं आती थी, आप बोलते हैं ना अपनी अपनी ज़ुबान में, लेकिन मैं फिर भी मैं देखता रहता हूँ आपको सुन।
ढूंढ रहे वो भी नहीं मिल रही।
काम मिल गया भाई साहब को।
एक इनके साथ डॉक्टर है, मेरे साथ डॉक्टर है।
त्यस्तो नराम्रो हुन्छ नि, घाम लाग्नु पर्यो है।
चल के घूमेंगे।
यो उसको त यो रियाको त अनुहारको बोक्सी जस्तो देखिरहेको छ। हो अनुहार त्यो पुरै घाम परेर अनुहार सेतो मात्र।
मैले तिमीलाई घरमै त्यही भन्छ है, यस्तो भन्छ। हुन त सबै नमुना नै रहेछ नि। नपाइने मिजुमलाई पनि गर्छ भन्छ नि।
स्कलरसिप ल्यायो भने चाहिँ किनिन्छ ल।
सामान लियो।
ल आइपुग्यौँ हामी।
थाहा छ होला तिमीलाई।
यहाँनिर हाल्ने।
के गुटु मुटु डल्लो गरेर के हो?
म थाकेँ।
गाडीमा हिँड्दा थाक्यो मान्छे मान्छे।
केही सामान छैन नि? के छ?
भाउजूलाई छोडिदिने हो क्या? हेर्नु त भाउजू, तपाईँलाई त झन्डै थुनिदिनु भयो।
ल कान्छीले त्यहाँ रैला गरेर हाल्यो। अब ससेज चिल्ली बनाएर खाइन्छ।
हामी मै पाहुना जस्तो फिल भइरहेको छ मलाई।
ऊ विशालको घर यही हो, देखाऊ।
ऊ त्यो दुइटा ऐना खोलिदिरहेको नि।
किनेको। ए घर ऊ त्यो पुरै माथि तल छ नि।
यो हाम्रो यो।
हो ल ठिक छ, ल बस एउटा फोटो खिच्नु पऱ्यो।
यो नि होला नि।
त्यो चाहिँ बुढाको, यो चाहिँ मेरो।
साइज अनुसारले किने तिमीले?
कैसी लगी भाई साहब?
बहुत मजे, बहुत बहुत बहुत।
बहुत अच्छी बनाएंगे ना? होइन ल हिँड, टन्न खाएर हिँड्न सक्नु।
मेरो त मेरै भ्लग भइरह।
ल ब्लगर्स, मिस्टर ब्लगर्स, ल ल बाई बाई है त, खुब बस्ने ल ल ल राम्रोसँग बस,
हामी पनि जानुपर्छ,
भेटौँला,
खाइयो, आनन्द भयो, रमाइलो भयो।
मिठो भयो धेरै।
फेरि आउने।
फेरि बिस्तारो आउने जाने आउने जाने, हाउस हाउस हसेस हाउस हसेस।
म चाहिँ यहीँसम्म आएँ।
ल बाई बाई गर, ल बाई बाई गर ल।
Bye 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 bye.
त्यो मैले के अरे
ल हाम्रो गाडी आइसक्यो यहाँ, भाइ साहब गाडी। ऊ त्यहाँ अर्को डाममा त्यहाँनिर छ अर्को गाडी, चलाउँछ कि चलाउँदैन, कसरी चलाउँछ पनि थाहा छैन।
ल बाई बाई।
ल बाई बाई टु हर्सन्स। ल हामी पनि जाने बेला भयो। ल ल ल ल बाई बाई ल ल ल भाइ साहब। कान्छी आराम से। हाँ ठीक है ठीक है। हाँ
हाँ
यो ब्याग हाँ ल ठीक है। चले भाई साहब।
कान्छीको डर नहीं लग रहा मुझे ये।
चले हो गया, कोई चीज़ तो नहीं लेनी?
नहीं नहीं नहीं,
मेरा मोबाइल रह गया था, वो देने आया।
हाँ गाना बजाइए भाई साहब।